हामी चाहिँ बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 13 भक्तलालमा छौँ। हेर्नुहोस्, यहाँ चाहिँ मान्छे चाहिँ बितेपछि यसरी नै क्रिया गरिँदो रहेछ यताको चलन है। यसरी नै हाम्रो तामाङ समुदायको यसरी नै हेर्नुहोस् क्रिया गरिँदो रहेछ। हेर्नुहोस्, हामी अहिले चाहिँ 13 नम्बर वडा भक्तलालमा छौँ, जुन यो चाहिँ हाम्रो बलराम दाईको गाउँमा। यसरी नै आफ्नै रीतिरिवाजमा यसरी नै आज लास्ट दिन हो क्रिया उम्किने, यसरी यस्तो गर्दो रहेछ है। देख्न सक्नुहुन्छ हजुरले। हामी बारा जिल्लाको निजगढ नगरपालिका 12 नम्बर वडा भक्तलालमा छौँ।
स्याल्जेन गेमसल रे।
यसरी नै आफ्नो रीतिरिवाज गरेर काज क्रिया गर्नुपर्छ। हेर्नुहोस्, विभिन्न किसिमको रीतिरिवाज हुन्छ हाम्रो नेपालमा। यसरी नै अब लास्ट दिन आज उम्किने दिन हो। यो दृश्य हो बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 13 स्थित भक्तलालको दृश्य हो। हेर्नुहोस्, देख्न सक्नुहुन्छ भक्तलालको दृश्य हो। बाजे बाजे बस्नुहोस्, देख्नुहुन्छ बुढापाका यसरी बसेका छन्। बुढापाकाहरू यसरी बुढापाका यसरी बसेका छन् भने देख्न सक्नुहुन्छ। यसरी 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 यहाँ हुन्छ है, यसरी यहाँ। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला यो भिडियो। यहाँ थुप्रै गाउँहरू छन्, लाल, भक्तलाल, कुलिया, डुमरपुर थली, रामथली, बारथली, डुमरपुर, नयाँ बस्ती, चक्करी मकरी गाउँहरू छन्। र यो 13 नम्बर को दृश्य हो, निजगढ नगरपालिका वडा नम्बर 13 भक्तलालको दृश्य हो। हेर्नुहोस्, आफ्नै रीतिरिवाजमा यसरी नै आज लास्ट दिन किरिया उम्किने लास्ट दिन हो। यसरी आफ्नो रीतिरिवाजमा गर्छन् यहाँ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ माथि माथि पुरै गाउँहरू छन् है, गाउँहरू छन्, थुप्रै गाउँहरू छन् यहाँ।
दृश्य हो बारा जिल्ला निजगढ नगरपालिका 13 नम्बर भक्तलालको दृश्य हो। र हेर्नुहोस् आफ्नै रीतिरिवाजमा यसरी नै आज 13 दिने उम्किने चलन रहेको छ यहाँ। आफ्नै रीतिरिवाजमा हेर्नुहोस् यसरी नै लामाहरू नाचगान गरिरहेछन्।